कृष्ण सरको यो अघिल्लो सेसनबाट तपाईँहरूले धेरै कुरा बुझिसक्नु भएको छ भन्ने मैले आशा गरेको छु। र यो तपाईँले जति कुरा बुझ्नुभएको छ र यो बुझ्नको लागि हुन त यो लायन्स इन्टरनेसनल अघि नै कृष्ण सरले भनिसक्नुभयो, 210वटा कन्ट्रीमा फैलिएको संस्था हो, सानो संस्था होइन। र यो आजभन्दा 110 वर्ष अगाडि धन्नै 1917मा स्थापना भएको संस्था हो। यसको बारेमा एकछिन आधी घन्टा एक घन्टाको ओरिएन्टेसनले त्यो धेरै त बुझिँदैन, तर जति बुझ्नुभयो त्यो पक्कै पनि फ्रुटफुल रह्यो भन्ने मैले अपेक्षा लिएको छु। र सँगसँगै मलाई यहाँ चाहिँ अलिकति जोड्न मन लागेको कुरा चाहिँ युथहरूलाई र तपाईँहरूलाई, विशेष गरी युवा विद्यार्थी भाइ बहिनीहरूलाई लायन्समा अथवा लियोमा किन जोड्ने भन्ने कुरा हुन मेन कुरा चाहिँ हामी यो लायन्सले हेर्ने भनेको तिनवटा कुरा हुन्छ। मेन चाहिँ फोकस चाहिँ सर्भिसमै हुन्छ, त्यसपछि अर्को लिडरसिप, व्यक्तित्व विकास। व्यक्तित्व विकास सबैभन्दा महत्त्वपूर्ण कुरा हो र तपाईँहरूको लागि व्यक्तित्व विकास सब झन् झन् हामीहरूको लागि भन्दा पनि तपाईँहरूको लागि धेरै महत्त्वपूर्ण कुरा हो। त कहीँ उभिएर केही कुरा बोल्ने कुरा, कहीँ तपाईँले प्रेजेन्टेसन गर्ने कुरा, ल ओभरअल सोसाइटीको बारेमा तपाईँले कहीँ गएर प्रस्तुति गर्ने कुरा र सेवाका कुराहरू। जस्तो सेवा भनेको हुन त लायन्समा हामी सेवा भनेको के हो भने हामी आफ्नो गोजीको पैसा खर्च गरेर सेवा गर्छौँ, तर लियो भाइ बहिनीहरूको लागि एउटा चाहिँ लायन्सले के हेरिदिएको छ भने एउटा लियो क्लब गठन गर्नको लागि पनि 12 वर्षदेखि 30 वर्षको युवाहरूलाई हामीले लियोमा चाहिँ आबद्ध गर्न सक्छौँ। लियोमा आबद्ध हुनको लागि तपाईँहरूले पैसा खर्च गरिहाल्नु पनि पर्दैन। यो एउटा सजिलो चाहिँ के छ भने लायन्स इन्टरनेसनलले, कुनै पनि लायन्स क्लबले तपाईँहरूलाई चाहिँ लियो क्लब भनेर खोल्न सक्छ। जस्तो आज यहाँ उपकार अभियानले यो चाहिँ कार्यक्रम चलाइरहेको छ, तपाईँहरू यदि इन्ट्रेस्ट हुनुभयो भने लियो क्लब अफ काठमाडौँ उपकार अभियान भनेर यहाँ एउटा क्लब खोल्न सक्छ। त्यो क्लबमा वार्षिक सुरुमा $110 हो, नत्र वार्षिक चाहिँ $100 हो। त्यो पनि जुन लायन्स क्लबले तपाईँलाई स्पोन्सर गर्छ उसैले त्यो ड्युज तिरिरहेको हुन्छ। तपाईँले व्यक्तिगत रूपमा त्यो चाहिँ इन्टरनेसनललाई बुझाउनु पर्दैन। र त्यसमा चाहिँ के हुन्छ भने लायन्समा चाहिँ पर मेम्बरको तिर्नुपर्छ भने लियोमा तपाईँ जति मेम्बर भए पनि त्यो चाहिँ तिर्ने $100 नै हो। तपाईँ 20जना आउनुहोस्, 30जना आउनुहोस्, 50जना आउनुहोस्, 100जना आउनुहोस्, त्यो चाहिँ समस्या छैन। हाम्रो चाहिँ धेरै ठाउँमा, धेरै कलेजहरूमा, धेरै हस्पिटलहरूमा 100-200 जनाको लियो क्लब छ, होइन? पुरै कलेजको चाहिँ भाइ बहिनीहरूलाई समेटेर हामीले लियो क्लब बनाउन सक्छौँ। त्यो भयो भने अब त्यो बाहेक तपाईँले डिस्ट्रिक्टमा चाहिँ थोरै कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ 1500 रुपियाँको कुरा हुन्छ, त्यो चाहिँ वार्षिक रूपमा बुझाउनु पर्ने हुन्छ। नत्र त्यो बाहेक तपाईँको व्यक्तिगत रूपमा तपाईँको लियोमा आबद्ध हुनको लागि त्यति धेरै खर्च हुँदैन। लियोमा आबद्ध हुँदा तपाईँलाई फाइदा छ, तपाईँलाई तपाईँको व्यक्तित्व विकास र तपाईँलाई चाहिँ यो चाहिँ सर्भिसमा चाहिँ सामाजिक सेवामा कसरी जोडिने भन्ने कुरा पनि धेरै फाइदाको कुराहरू छ। त्यो भएको हुनाले म तपाईँहरूलाई एकदम आह्वान गर्न चाहन्छु, लियो क्लबमा आबद्ध हुनुहोस्। र यदि पोसिबल हुन्छ भने म यहाँ चाहिँ टिचर साथीहरू, प्रिन्सिपल सर लगायत, हुन त संयोगको कुरा आज मेरो यही स्कुलमा पढाउने एकजना चाहिँ हाम्रो चाहिँ नवीन सर मेरो क्लासमेट हुनुहुन्छ, साथी होइन, नवीन सरसँग यहाँ भेट भयो। उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, लायन्स क्लबमा आबद्ध हौँ, होइन, यो सामाजिक सेवाको कार्यमा अगाडि बढौँ भन्दै यहाँहरूको यो आजको सिकाइ फ्रुटफुल रह्यो होला। र अझ सिक्नको लागि तपाईँहरूले चाहिँ नहिचकिचाउनुहोस्, लाज नमान्नुहोस्, अगाडि बढ्नुहोस् र सामाजिक सेवामा अगाडि बढौँ। हामी 24 घन्टा मोबाइलमा के भन्छ केन्द्रित भएर आउँछौँ, होइन? अहिले चाहिँ हामी अलिकति हामीलाई यो मोबाइलको चाहिँ लतले अलिकति बिगारिरहेको छ। त्यो मोबाइलको लतबाट अलिकति टाढा हुनको लागि फेलोसिप गर्न, साथीहरूसँगको एउटा कनेक्सन बढाउन, होइन, त्यो हिसाबले पनि लियोमा जोड्यौँ, लायन्समा जोड्यौँ र सर्भिसमा जोड्यौँ। यो पवित्र चाहिँ संस्था हो, यो इन्टरनेसनल संस्था एकदमै ठुलो संस्था हो र यसले विशुद्ध रूपमा चाहिँ सामाजिक सेवामै बढी फोकस गर्छ। सामाजिक सेवामा पनि के के गर्छ भन्ने कुरा कृष्ण सरले अघि नै बताइसक्नु भएको छ। र तपाईँ लियोमा जोडिनुभयो र लायन्समा जोडिनुभयो र भोलिका दिनमा हामीसँग जोडिनुभयो भने तपाईँले अझै धेरै कुरा सिक्नुहुनेछ, अझै धेरै कुरा बुझ्नुहुनेछ भन्दै आजको यो कार्यक्रम एकदमै फ्रुटफुल कार्यक्रम। यो मैले चाहिँ पहिलेदेखि नै युथहरूलाई फोकस गरेर चाहिँ हामीले लायन्सले चाहिँ कार्यक्रम गर्नुपर्छ भनेर हुन त चाहिँ अघि नै मैले चाहिँ मेलभिन जोन्स, जसको चाहिँ संस्थापक, हामी यो लायन्सको संस्थापक हुनुहुन्छ, उहाँले 32 वर्ष हुँदाखेरि उहाँले यो क्लब चाहिँ लायन्स इन्टरनेसनल यो क्लब चाहिँ जन्माउनु भएको भने उहाँ युथ हुँदै यो कन्सेप्ट आएको हो कि। आजको दिनमा नेपालमा चाहिँ के छ भने रिटायरहरू चाहिँ लायन्समा लाग्ने भन्ने कन्सेप्ट छ, तर होइन। एउटा 32 वर्षको ठिटो, मभन्दा कान्छो ठिटो, म आज चाहिँ धनी 40-45 वर्षको उमेरको मान्छे, एउटा 32 वर्षको ठिटोले यो कन्सेप्ट ल्याएर आजभन्दा 110 वर्ष अगाडि स्थापना गरेको संस्था आज चाहिँ पुरै ग्लोबल्ली पुरै चाहिँ 210वटा राष्ट्रहरूमा फैलिरहेको छ भने पक्कै पनि यो युथ भिजन हो। युथ भिजनले चाहिँ त्यो हिसाबले यो क्लब जन्मेको हो र पक्कै पनि यहाँ प्रायोरिटी बेस युथहरूकै हुन्छ, युवाहरूकै हुन्छ र तपाईँ हाम्रै हुन्छ भन्दै यो आजको कार्यक्रमलाई यो चाहिँ भव्य रूपमा र शानदार रूपमा चाहिँ सफल गर्नुभएकोमा लायन्स क्लब अफ काठमाडौँ उपकार अभियानमा म विशेष आभार प्रकट गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। र यो चाहिँ विश्व शान्ति चिरमिलन यो कलेजको प्रिन्सिपल सर लगायत सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्दै, शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय लायन।